यी दुई राशिको बारेमा अबको 10 दिनभित्रमा केही नयाँपन अथवा नयाँ कुराहरू देखा पर्नेछन्, जुनमा रहेको छ, जुन यो म भिडियोमा कुरा गर्नेछु। अदृश्य शक्तिको बारेमा अथवा हिडन पावरको बारेमा म यहाँ कुरा गर्नेछु। त्यसै गरेर यसमा वैवाहिक सम्बन्ध, प्रेम सम्बन्धको बारेमा पनि कुरा गर्नेछु। तपाईँको स्वास्थ्यसँग सम्बन्धित रहेर पनि कुरा गर्नेछु। साथै तपाईँसँग भइरहेको आर्थिक समस्याको बारेमा पनि म यो भिडियोमा कुरा गर्नेछु। त्यसै गरेर तपाईँको सपनाको बारेमा पनि म यो भिडियोमा कुरा गर्नेछु। सिंह र कर्कट राशिको बारेमा म यो भिडियोमा कुरा गर्न गइरहेको छु। तपाईँको शरीरमा कुनै पनि पहिला अपरेसन गर्नुभएको छ भने त्यो समस्याहरू पुनः दोहोरिन सक्नेवाला छ र तपाईँको शरीर स्वास्थ्यमा केही न केही समस्याहरू यो 10 दिनमा आउन सक्ने पनि देखिएको छ। त्यसै गरेर दोस्रो कुरा रहेको छ तपाईँको ऋणको बारेमा। तपाईँ व्यापार, व्यवसाय अथवा घर गृहस्थी चलाउँदै हुनुहुन्छ, घर गृहस्थी चलाउनको लागि नयाँ लोन, नयाँ ऋणहरू थप्नुपर्ने देखिएको छ। हिडन पावर तपाईँमा एकदमै धेरै एक्टिभ हुनेछ। तन्त्र मन्त्र, बोक्सी, भूत जस्ता कुराहरूले पनि तपाईँलाई एकदमै धेरै सताउने देखिएको छ। र चौथो रहेको छ वैवाहिक सम्बन्ध अथवा प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि वैवाहिक सम्बन्ध टुट्न सक्ने अथवा प्रेम सम्बन्ध टुट्न सक्ने अथवा पति पत्नीको बिचमा केही लामो दूरी हुन सक्ने अथवा केही घर झगडा जस्ता कुराहरूले पनि यो तपाईँको 10 दिनमा केही ठुलो भूमिका निर्वाह गर्न सक्नेछ। र पाँचौँ रहेको छ तपाईँको सपनासँग सम्बन्धित रहेर तपाईँ सपनामा घर गाउँ देख्न सक्नुहुनेछ, आफ्नो पुर्खाको थलो देख्न सक्नुहुनेछ अथवा त्यहाँसम्म पुगेको देख्न सक्नुहुनेछ, घर पुरानो घर देख्न सक्नुहुनेछ, पुर्खाहरू पनि त्यहाँ बाँचिरहेको पनि देख्न सक्नुहुनेछ सपनामा र कुनै कष्टकर यात्राको पनि अवस्था आउनेछ।